विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ध्येयं सदा परिमभग नममीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुष ते चरणारविन्दम्। यत्त्वा सुदुस्तजसुरे सीतराजलक्ष्मी धर्मिष्ठ आर्यवचसा यदगादरण्यं। मायामृगं दैतैः सितमन्वधावत् वन्दे महापुरुष ते चरणारविन्दम्। शुक्लाम्बरधरं विष्णुं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनो ध्यायेत् सर्वविघ्नोपशान्तये। यं ब्रह्मवेदान्तविदो वदन्ति परमप्रधानं पुरुषं तथान्ये। विश्वतगतिकारण ईश्वरं वा तस्मै नमो विघ्नविनाशनाय। नमस्ते हलिने राम, नमस्ते मुसलायुध, नमस्ते रेवतीकान्त, नमस्ते भक्तवत्सल। श्रीमान् सङ्कर्षणो साक्षात् परब्रह्म सनातनम्। सर्वात्मा शेषना पातु रेवती सहित सदा। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ॐ नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। जयति जगन्मङ्गलं श्रीहरेर्नाम, जयति जगन्मङ्गलं श्रीकृष्णनाम, जयति जगन्मङ्गलं श्रीरामनाम, जयति जगन्मङ्गलं नारायण नाम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। एतद् महाभागवत पुराण पुरुषोत्तमाय नमः। हरे राम, हरे राम, राम राम, हरे हरे।
सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, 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 सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, सीताराम, सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम। सीताराम, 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 सीताराम।
प्रणाम भक्ति देऊ भनी। चढे कवित्व शाखामा राम नाम सुअक्षर, कुज्ने वाल्मीकिमा गर्छु नमः सुन्दर कोकिल। श्रद्धा विश्वास नै रूप भएका शम्भु औमा, ला गर्छु प्रणाम जो द्वार पाउँछौ विष्णु औ रमा। लाई राम्रो पहेँलो बसन घनसरी, देहमा कान्तियुक्त, सीता श्री काकमाली धनुष सरहा बाहु आजानुयुक्त, जोडी आँखा खिलेका बदन कमलमा हो कि झैँ चारु चन्द्र, कौशल्याका पियारा रघुवर जय होस् नाथको रामचन्द्र। होस् तिम्रो जय विश्वमा रघुपते, तिम्रै फिजियो सिंहस, तिम्रै नाम पवित्र नाम छरियो संसार सन्तारक। इच्छा कोही जनको नहोस् तिमी बिना, हे राम हे माधव। तृष्णा काम र क्रोध लोभ गहने, भक्ति बढाउन् सब। हरि शरणम। भगवान श्रीहरिको चरण कमलमा नित्य प्रेम वन्दना गर्दै, भगवान रामचन्द्रको चरण कमलको स्मृति गर्दै, भगवान श्रीहरिको कृपाद्वारा, परम पूज्य रामको कृपाद्वारा यो रामचरित्र श्रवण गर्दै गर्दै हामीले वैशाखसम्म त गऱ्यौँ है। जेठ र असार दुईटा महिना, जेठ पनि भयो, असार एक महिना भएन। असारको मास विशेष कारणवश उपस्थित हुन पनि सकिएन र आज लगभग एक महिनाको अन्तरालमा पुनः रामकथा श्रवण गर्ने सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। हामीले अगाडिको प्रसङ्गहरूमा जहाँ रामको साथमा सीताको स्वयंवरको प्रसङ्गसम्म गएर पहिलेको प्रसङ्गमा हामीले विश्राम लिएका थियौँ। अब अगाडिको प्रसङ्ग आजको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवान की। हामीले अगाडिको प्रसङ्गमा जहाँ राम लक्ष्मण गुरुको साथमा जङ्गलमा विचरण गर्नुभएको प्रसङ्गहरू र अगाडि बढ्दै जाँदाखेरि जङ्गलमा जहाँ गुरुहरूसँगको भेट, सन्त महामुनिहरूसँग भेट भएको प्रसङ्ग, जहाँ राम चर्चा भएका प्रसङ्गहरू र अगाडि गए पछाडि जहाँ गङ्गाको पावन तटमा केवटले गरेको भगवत सेवा, भगवान श्रीहरिको चरणकमलको धोवन गरेर केवटले गरेको सेवा र केवटले जुन सेवा गरे, जहाँ गङ्गा नदीलाई पार गरेर प्रभु जनकपुरतर्फ सवारी भएको प्रसङ्ग र जनकपुरमा गइसके पछाडि जनक महाराजले वीरहरूको अपमान गर्नुभयो। लक्ष्मणलाई क्रोध आयो, किन त भने जहाँ स्वयं राम सवारी भएको छ भने त्यहाँ वीरहरूको अपमान हुन सक्ला र? अब सोध्नुभयो गुरुले, राम के तिमी उठाउन सक्छौ? त्यो बेला रामले एउटा महत्त्वपूर्ण वाणी बोल्नु, के भन्नुभयो, गुरु यदि हजुरको कृपा हुन्छ भने नसकिने के छ र? गुरु कृपा हुन्छ भने नसकिने केही होला र? हजुरको कृपा हुन्छ भने कार्य पूर्ण हुनेछ गुरु। गुरुले सरक्क लगेर शिरमा हात राखिदिनु भयो। रामले अगाडि गएर आफ्नो कार्य यहाँ के थियो त भने गुरु मर्यादालाई स्थापना गर्नु थियो। नजानेको होइन, नदेखेको होइन, नबुझेको होइन, तर गुरु मर्यादालाई शिरोधार्य गर्दै जसले गुरुको त्यो कृपामयी शक्तिलाई, त्यसैले गर्दा आफ्नो बलबुताले कुनै कार्य हुँदैन हाम्रो यहाँ। हामीलाई लाग्छ मैले गरेँ भन्छौँ, होइन, गर्ने पनि अर्कै छ, गराउने पनि अर्कै छ। त्यो अदृश्य शक्तिको नाउँ हो कृपा। त्यो कृपा दिने को होला त? अन्तर्जगतबाट उसले हेरिराखेको छ। हामीले पो भन्छौँ, हामीले भगवान देखेनौँ भन्छौँ, हामीले फलानालाई देखेनौँ भन्छौँ, तर अदृश्य रूपमा जसले अहैतुकी कृपा गरिरहेका छ, आज त्यो कृपाको जहाँ स्मृति गर्नुभयो रामले, र जहाँ गएर त्यो धनुषलाई उठाइबक्स्यो। सीताले त्यो बेलासम्म आँखा हेर्नु भएन। जब रामको नामको उद्घोष सुन्नुभयो, सबै जति बसेका थिए वरिपरिबाट रामको जय जयकार भयो। रामचन्द्र भगवान की। सबैले जब जय जयकार गरे, यसो आँखा हेर्नुभयो अगाडि यति सुन्दर स्वरूप प्रभुको, हातमा धनुषमा बाण लिइबक्सेको छ, पीताम्बर धारण गरिबक्सेको अति सुन्दर स्वरूप। त्यो स्वरूपले नै जब चित्त खिचियो, पुलुक्क आँखा हेर्नुभयो यसो, रामले पनि हेर्नुभयो। आज शक्तिलाई जब ग्रहण गर्नुभयो रामले, तत्क्षणै धनुषलाई उठाउनु भयो। धनुषलाई उठाउने बित्तिकै जसरी प्रभुले प्रत्याञ्चा चढाउन खोज्नुभयो, तत्क्षणै भाँचियो, सारा जनकपुर थर्र काप्न थाल्यो। अचम्म लाग्यो, आकाशबाट पुष्पको वृष्टि भयो, सबैले जय जयकार गरे। सीताले पनि ल्याएर स्वयंवरमाला भगवानको गलामा स्वयं पहिराउनु भयो। अब त चर्चा चल्न थाल्यो, रामको साथमा सीताको विवाह हुनेछ। यता गुरुले रामलाई आज्ञा दिनुभयो, राम अब तिम्रो चाँडै विवाह हुँदैछ, तिमी तयारी हुनु। अलिकति रामलाई डर पनि लाग्यो, गुरु होइन होइन म विवाह गर्दिनँ भन्नु। किन राम स्वयंवर त भइसक्यो, किन विवाह गर्दैन भनेको। त्यो बेला आज्ञा भयो, आजसम्म मैले पिताको बरखिलाफ कर्म गरेको छैन। अन्तिममा पिताको कत्रो सपना थियो, सम्झनुहोस् त गुरु मलाई पठाउन खोज्नुभयो, कति प्रेम थियो, कति स्नेह थियो म प्रति। किन विवाह कर्म भनेको दुईटा कर्म विशेष गरेर पिताजीको छ, के के होला? एउटा व्रतबन्ध कर्म हो, त्यो कर्मको ढोका खोलिदिनु पिताजीको कर्म हो। अर्को विवाह अर्थात् गृहस्थ धर्ममा प्रविष्ट गराउने त्यो पिताजीको कर्म हो। त्यसैले पिताजीलाई अगाडि नराखिकन म विवाह कसरी गरौँ, मबाट विवाह हुन सक्दैन। अब त गुरुले आज्ञा भयो, राम तिमी कत्रो प्रतापी छौ, कस्ता धर्मज्ञ छौ, आज तिमी मेरो पछि हिँडेका होइन, तिम्रो पछि म हिँडिरहेको छु, गुरुले भनेको। अब सम्झनुहोस्, यहाँ रामको पछि गुरु हिँड्या हो कि गुरुको पछि राम हिँड्या हो? महत्त्वपूर्ण कुरा चाहिँ गुरुले बोलेको वाणी, राम म तिमी धर्म हो, म धर्मको मर्यादाको पछि पछि म हिँडेको, तिमीले भन्ठानेका छौ म गुरुको पछि हिँडेँ, होइन, म त तिम्रो पछि लागेको हुँ। आज तिमीले ठुलो कुरा सम्झायो, म चाँडै पत्र लेख्नेछु तिम्रो पिताजीलाई र भन्नेछु अन्य दुई पुत्रहरू पनि सँगै लिएर आउनुहोस् है। राम मुसुक्क हाँस्नुभयो, वास्तवमा हो गुरु, किन सँगै खेलेको मेरा भाइहरूको विवाह बिना मेरो विवाह पूर्ण होला र? त्यही बेला गुरुले एउटा पत्र लेखेर पठाउनु भयो, दशरथजी हजुर सवारी होस् बरियात लिएर अब हजुरका घरमा जन्म लिएका चार भाइको विवाह अब मिथिला नरेशकी पुत्रीहरू चारै बहिनीको साथमा पूर्ण हुनेछ। खबर पनि पठाउनु भयो। केही समय पछाडि जब सबै प्रसन्न भए, किन प्रसन्न भए त भने रामको विवाह हेर्न जान सबैलाई प्रसन्नता छ, सबैको हृदय दौडिराखेको छ। ऊ पनि भन्छ म पनि जान्छु जनकपुर, ऊ पनि भन्छ म पनि जान्छु जनकपुर, किन त्यहाँ मेरो रामको विवाह हुँदैछ। प्रत्येक नरनारीलाई आफ्नो पुत्रवत भाव थियो रामप्रति। सबै प्रसन्न भएका छन्, मेरो रामको विवाह हुँदैछ, म रामको विवाहमा जानेछु, सबै प्रसन्न भइरहेका छन्। आज बरियात लिएर जब जानुभयो, धुमधामसँग विवाह सम्पन्न भयो। जहाँ विवाह गराउने गुरु हुनुहुन्थ्यो शतानन्द, शतानन्द नाम गरेका कसको हुनुहुन्थ्यो त भने गौतम ऋषिका पुत्र हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो। जब अगाडि पुग्नुभयो विवाह मण्डपमा, त्यहाँ गुरुसँग वार्तालाप भएको छ। शतानन्दको वार्तालाप गुरुसँग भएको छ। अब गुरुलाई सोध्नुभयो, गुरु तपाईँ कुन बाटो भएर आउनुभयो, बाटोमा कुनै दुःख त भएन? त्यो बेला गुरुले भन्नुभयो, शतानन्दजी म तपाईँको पिताजीको कुटी हेर्दै आएको थिएँ, बाटोमा तपाईँकी आमा जसलाई पिताजीले श्राप दिनुभयो ऊ दण्डित भएर पत्थर भएर बसिरहेकी थिइन्। आँखा रसाउन लाग्यो शतानन्दको, मेरो आमाको पीडा, आमाले तपस्या गरेर बसिरहेको, तर त्यो आमाको पत्थरको अवस्थाबाट कहिले मुक्ति होला गुरु? त्यो बेला गुरुले भन्नुभयो, शतानन्दजी दुःख मनाउन नगर्नुहोस्, जहाँ रामको पाउ पर्यो त्यो जीवात्माको उद्धार हुन बाँकी होला र? तपाईँकी आमाको उद्धार भइसक्यो। सारा वृत्तान्तहरू सुनाउनु भयो। अब त आँखाबाट आँसु खस्यो। ओहो, मेरो आमाको उद्धार भयो, मेरो प्रभुको करकमल जहाँ चरण कमलको स्पर्शले मेरो आमाको उद्धार भयो। पिताले त्यो प्रकारको दिएको श्रापबाट मुक्त गराउन सक्ने प्रभुको चरण कमल। एकैछिन मौन बस्नुभयो। जगतको पिताको म विवाह गराउँ, कत्रो कृपा छ। हेरिराख्नुभयो, साक्षात् जगतको मालिक स्वयं नारायण आएको छ। लक्ष्मीको साथमा विवाह हुँदैछ, अगाडि राखेको छ, धुमधामसँग विवाह सम्पन्न भयो। जब त्यहाँबाट विवाह पूर्ण भएर निस्कने बेला भयो, यता सम्धि सम्धि बीच भेट भएको छ। त्यो बेलामा जनकले हात जोड्नुभयो, दशरथलाई भन्नुभयो, दशरथजी, सीता अति कोमल छिन्, यिनको हृदय जतिको कोमल संसारमा कुनै वस्तु छैन, के को उपमा दिउँ? त्यसैले यिनले कुनै गल्ती गरिन् भने पनि यिनलाई दण्ड नदिनुहोस् है भन्नु। केही नभन्नुहोस् हजुरले, किन? सीतालाई पीडा भयो भने जगतलाई पीडा हुन्छ, मलाई पीडा हुन्छ। त्यसैले यति काम हजुरले गरिदिनुहोस् ताकि यिनका बाबु आमा कस्ता रहेछन्, जुन कुरा सिकाउन सकिएन भने हामीलाई भन्नुहोस्, तर सीतालाई केही नभन्नुहोस् है। तब दशरथले भन्नुभयो, जनकजी, तपाईँकी छोरी मेरी पनि छोरी हुन्, यसैले मैले बुहारी लिएर जान लागेको होइन, मैले त आफ्नो लक्ष्मीलाई मेरो घरमा भित्र आउँदैछु, यी मेरी छोरी हुन्, पुत्री हुन्। हृदय प्रसन्न भयो। बिस्तार त्यहाँबाट अगाडि लिएर जब अगाडि बढ्न थाल्नुभयो, अथ गच्छति श्री राम, अचम्म लाग्यो। कस्तो देखियो त भने आकाश गडगडाउँछ, पानी पर्दैन, तर के हुन्छ त्यहाँबाट पिपहरूको वर्षा हुन्छ, रक्तहरूको वर्षा हुन्छ। अब हृदय काप्न थाल्यो। यता मृगहरू दौडेर आउँछन्, दाहिनेतर्फ जानुपर्ने मृगहरू देब्रेतर्फ जान्छन्। त्यहाँ पनि अपशकुनको सङ्केत हुन लाग्यो, हृदय आत्तिन लाग्यो, अब के भइरहेको छ यहाँ? तब त्यो बेला गुरुले भन्नुभयो, राम हेर त यी मृगहरू, यिनीहरू देब्रे दौडिरहेका छन्, केही सङ्केत हुँदैछ, बडो सावधान भएर हिँड्नु है तिमीहरू, विचार गरेर बाटोमा कुनै त्यो प्रकारको केही अप्ठ्यारो आउन पनि सक्छ, गुरुले सङ्केत गर्नु। यत्तिकै भन्दै हुनुहुन्थ्यो, अकस्मात डरलाग्दो गर्जना सहित आवाज आयो, जुन आवाज कसको थियो? कोटि सूर्य प्रतिकाशम विद्युत पुञ्ज समप्रभ, करोडौं सूर्यको समान तेजवान, हातमा परशु भनेको वंशहरू ल्याएछ, धनुष बाण ल्याएछ, अति तेज स्वरूप छ। तेजो राशिम ददर्शात जामदग्नि प्रतापवान, जहाँ तेज प्रकाश आफ्नो शक्तिद्वारा जगतलाई नै खिचिदिने त्यस्तो दिव्य स्वरूप लिएर जब परशुरामको आगमन भयो, सबै थर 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 काप्न थाले। जब काप्न थाले, अगाडि यति क्रोधित भएर अगाडि आउनुभयो र उवाच निष्ठुरम वाक्यम क्रोधात् प्रचलितेन्द्रिय, अति क्रोधित भएर कठोर वाणी परशुरामले बोल्न लाग्नु। के भन्नुहुन्छ त्यहाँ आएर? त्वं राम इति नाम्ना ते, को हो राम भनेको? के तिमी हौ राम? परशुरामले भनेको के तिमी हौ? तिमी त क्षत्रियमा त अधम रहेछौ। रामलाई भनेको तिमी क्षत्रिय धर्ममा अधम रहेछौ। मलाई विचार गर, आजै एउटा त्यो सामान्य पुरानो धनुषलाई भाँचेर तिमीले वीर पराक्रम देखाएको, यदि शक्ति छ भने ल आऊ अब आज मसँग लड, तिमी कत्रो पराक्रम छ हेरौँ। आज बार बार जब उनले भन्न लागे, तिमीले त एउटा कस्तो थियो, पुराणम जर्जरम चापम, चापम भनेको धनुष कस्तो थियो, अति पुरानो थियो, जर्जर भनेको सारा धमिरो लागेको, किराले खाएको काठलाई भाँच्नु पर्यो भने गाह्रो होला र? जसरी एउटा सामान्य व्यक्तिले पनि भाँच्न सक्छ, तिमीले आज त्यस्तै पुरानो जर्जर भएको धनुषलाई भाँचेर बडो आफूलाई पराक्रमी साबित गरेको। यदि तिमीमा वास्तविक पराक्रम छ भने ल आऊ अब तिमी मेरो साथमा युद्ध गर। र यी तिम्रा पछि लागेका जति छन् यी सारा को हुन्? यी अन्धा हुन्, आँखा देखेनन् यिनले, तिम्रो पछि लागे कसरी भनेको? बार बार यस प्रकारको जब वाणी बोल्न लाग्नुहुन्छ, राम मुसु मुसु हाँस्नुहुन्छ, केही बोल्नुहुन्न। भेटी बाटो बिच भार्गवजी, भेटी बाटो भन्छन् थोत्रो धनु भन्छन् खोक्रो ओहो यो अभिमान थुपार्ने, ओहो यो अभिमान गर्छु दबाई अब साँच्चै। सक्छौ वैष्णव धनुमा ताँदो, सक्छौ वैष्णव तिमी चढाउन भने यदि, तिमी चढाउन लड्छु तिमीसँग नत्र सबैको, लड्छु तिमीसँग हर्दछु प्राणै काल भई, हर्दछु प्राण ताँदो तानी कहाँ छ लक्ष्य, ताँदो तानी बताउनु सब झट ऋषि, बताउनु भन्दा यस्तो रघुनन्दनले, भन्दा यस्तो रघुनन्दन गर्छन् स्तुति ऋषि सामुनि। यदि सक्छौ भने वैष्णव ताँदोमा तिमी लगाऊ, हेरौँ। भगवानको परीक्षा गर्न खोजे। अब प्रभुले पनि सरक्क निहुरेर भन्नुभयो, हुन त हजुरलाई जित्न सक्ने पराक्रमी को छ र संसारमा, तैपनि प्रयास गर्नेछु, गुरु कृपा हो, म त के गर्न सक्छु र। रामले मधुर वाणीले वाणी बोल्ने भएको छ। अब अगाडि यस्तो चढाउन के खोज्नुभयो, त्यो ताँदो चढाउन लागेको देखेर अब आज परशुरामको हृदय पनि द्रवीभूत भयो। ओहो, बल्ल मैले चिने, किनभने यतिन्जेल चाहिँ ममा अभिमान थियो, म जतिको कोही पनि छैन, तर मेरो मालिक आज जुन रूपले अगाडि दर्शन दिइबक्स्यो, मेरो जन्म सफल भयो प्रभु, पाउ पर्नुभयो। अब भन्न लाग्नुभयो, जन्म सफल भो बल्ल चिने प्रभु, जन्म सफल भो रे छौ साँच्चै नाथ हरि, रे छौ साँच्चै। कस्तो वाणी बोल्यो, अद्य मे सफलं जन्म प्रतीतोऽसि मम प्रभो। हे प्रभु, मेरो जन्म सफल भयो। आजसम्म यही चरण कमलको दर्शन पाउला कि नपाउला म छटपटाएर हिँडिरहेको थिएँ। आज मेरो बल्ल क्रोध शान्त भयो। आजसम्म यति क्रोध आएको थियो म भित्र, यति बलको अभिमान घमण्ड थियो मसँग, आज तिम्रो शान्त शीतल त्यो सुरम्य स्वरूपको दर्शनले नै मेरो चित्त खिच्यो नाथ। अब म कहाँ जाउँ? आज जुन कुराको हजुरले दर्शन दिनुभयो, मयि स्थितं तु तत्तेज त्वयैव पुनराहुतम्। आज मेरो तेज, मेरो शक्ति, मेरो पराक्रम जे थियो तिम्रो रूप माधुरीले सबै खिचिदियो। अब म भित्र केही पनि छैन, मसँग अभिमान छ, मसँग केवल एउटै तिम्रो चरण कमलको आश्रय प्राप्त होला कि नहोला यो कुराको अभिलाषा मात्र छ, मसँग कुनै वस्तु छैन। त्यसैले अद्य मे सफलम जन्म, आज मेरो जन्म सफल भयो। परशुरामले भने स्वयं भगवानलाई, किन यो स्वरूपको मैले दर्शन पाउला कि नपाउला मेरो चित्त छटपटाइराखेको थियो। आज त्यो कुरा सुनेर नै म त्यो चरण कमलको दर्शन गर्न भनेर यसरी दौडँदै दौडँदै आएको थिएँ। म धन्य भएँ नाथ। वाणी बोल्नुभयो, जन्म सफल भो बल्ल चिने प्रभु, जन्म सफल भो रे छौ साँच्चै नाथ हरि, रे छौ साँच्चै। निर्विकारोऽसि पूर्णः त्वम्। कस्तो होला, जस्तो हृदय त्यस्तै बाहिर दर्शन भयो। अघिसम्म अभिमानले त ढाकेको थियो हृदयलाई, देख्न सकिएन। जब प्रकाशित भयो त्यो स्वरूप हृदयमा, सारा अभिमानको पर्दा हट्यो, हृदय झलझलाकार भयो। जस्तो निर्मल ऐनामा आफ्नो मुख राम्रोसँग देखिन्छ नि, होइन र? तर कालो ध्वाँसो लागेको ऐनामा गएर मुख हेर्नुहोस् त कस्तो देखिन्छ आफ्नो मुख। त्यो जतिचोटि गएर मुख धोए पनि त्यो मुख ऐनामा गएर हेर्दा के सुन्दर देखिएला, जहाँ कालो लागेको ऐना छ। तर जुन दिन त्यो ऐना गएर पुछियो त्यो दिन मुख धोइराख्नु पर्दैन, जस्ताको तस्तै त्यहाँ देखिन्छ। त्यसैले हाम्रो हृदय दृष्टि सफा गर्ने एउटै उपाय भनेको हृदयलाई सफा गर्नु। हृदय शुद्ध भयो, जगत शुद्ध देखियो, निर्मल हृदय छ, जगत निर्मल देखियो। हृदयमा वासना छ भने जगतमा पनि विषय वासना मात्र देखिन्छ। त्यसैले निर्मल हृदय जुन दिन भयो त्यो दिन नै जगत निर्मल देखिन्छ, जगत स्वच्छ देखिन्छ। आज जसरी यथा जले फेन जालम धुमो बन्नो तथा तै, जसरी पानीमा फिज आउँदाखेरि पानी माथि गयो भने आफ्नो अनुहार देखिन्छ र त्यो फिजलाई यसो हटाउनुहोस् त, अनि गएर हेर्नुहोस् त पानी जस्तो लेउहरूले ढाकिएको ठाउँमा पानीलाई देखिन्छ, त्यो लेउ पन्सायो भने भित्र निर्मल कञ्चन पानी देखिन्छ नि। त्यस्तै विषयरूपी लेउहरूद्वारा यो छाती ढाकिएको छ। यो छातीले तिमीले देख्न सकेको थिएन। जब चरणको शरण परे, हृदय पवित्र भयो, आज तिम्रो दर्शन पाएँ प्रभु, म धन्य भएँ। आज परशुरामले आज्ञा भएको बल्ल हजुरलाई मैले देखेँ, बल्ल हजुरलाई मैले चिन्न पाएँ प्रभु। जन्म सफल भो बल्ल चिने प्रभु, जन्म सफल रे चौ साँच्चै नाथ हरि, रे चौ साँच्चै भक्तहरूको सुखमय सङ्गत, भक्तहरूको सुखमय चाख्न जहाँ तक जान्दैन, चाख्न जहाँ तक दुःख जीवमा रहन्छ तब तक, दुःख जीवमा हरिलाई पनि मान्दैन, हरिलाई पनि। कस्तो मिठो कुरा गर्नु भएर, जबसम्म भक्तको सङ्गत भएन तबसम्म यो वास्तविक भगवत सुखको अनुभूति गर्न सक्दैन। त्यसैले भक्तको सङ्गत नभइकन भगवानमा प्रेम जागृत हुँदैन। जहाँ भक्तको सङ्गत भयो त्यहाँ भगवानको अनुभूति हुन्छ। त्यसैले त भक्तहरूलाई सामान्य ठान्नु हुँदैन। हामीलाई लाग्छ त्यो त सामान्य होला, तर होइन, भक्तको हृदयभित्र नै भगवानको वास भएको हुनाले भक्त र भगवानमा कुनै भेद छैन। त्यसैले भक्तले आएर एकचोटि द्वारमा आएर भगवानको नाम यदि बोलिदिएछ भने सम्झनुहोस्, आज मेरो घरमा भगवान सवारी हो, आज मेरो घरमा। किन भक्तको हृदयभित्र भगवान नाम रूपी रूप लिएर प्रभु सवारी भएको छ। आज यही कुरा त गर्नुभयो, अरू कुनै कुराले मेरो चित्त शान्त हुन सकेन। तर आज हजुरका प्रिय स्वजनहरूले मुखबाट अखण्ड तिम्रो नाम, आहा कस्तो दिव्य नाम छ। राजा राम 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 राजा राम